त्यस्तो खाँदैनन् हाम्रो अङ्कलहरूले, यसो अलिअलि मात्रै हो।
हजुर,
दाइले चट्ट लाएर फुर्टी किन्नु भइहाल्यो, अब खानु पऱ्यो नि त, के गर्नु।
खाने बस्ने।
हामी चाहिँ उठ्नुपर्छ बिहान बिहान चाँडै। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, बाँचेकै छु भन्न परेको छ होइन। अनि के छ हालखबर भन्नु होला, कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो भाइले चाहिँ फेरि अगाडिदेखि एउटा लाइक कमेन्ट सेयर सब्सक्राइब भन्न थाल्यो भनेर चाहिँ नभन्नु होला। अब के गर्नु, आफ्नो दुनो सोधाउनै पऱ्यो। हाम्रो अङ्कल च्यापमा हो क्या अङ्कल,
सन्तोष दाई, सन्तोष दाई।
झ्याप भइदिने म भन्ने होइन, त्यस्तो खाँदैनन् हाम्रो अङ्कलहरूले, यसो अलिअलि मात्रै हो गाइज।
हजुर, मासतिर यसो घुम्नु।
अब के गर्नु, ठिकै छ भन्नु पऱ्यो। अनि हाम्रो फाइनली हाम्रो दाइ राजकुमार दाइ चाहिँ
हाम्रो प्यारो सन्तोष भाइ,
आउनु भएको छ होइन। अनि यसो घुमघाम गरौँ दाजुभाइ भनेर हिँडिया छ।
बोर लाग्ने।
लास्टै बोर हुने गाउँमा यसरी बसिरहेछन् आमाहरू, ठुलो भइहाले गाउँतिरको।
म बिहान आएको दिदी।
अनि यस्तो यस्तो छ गाउँतिरको हल्लीचल्ली। अहिले पानी पर्ला पर्ला जस्तो भएको थियो बिहान, अहिले चाहिँ परेन, हल्का बादल लाए जस्तो भएको, घाम पनि लागेको छैन होइन गाइज। के गर्नु, यस्तै हो। अब हामी मासतिर जान लाग्छौँ भनेर भनेछ अरे भन्ने सरको घर चाहिँ हो। झुर सिचुएसन छ युट्युब च्यानल मेरो, म सजन धिताल हो है। अनि
सौजन धिताल 07 नम्बर।
होइन त्यो त छुट्टै भइहाल्यो कि। झुर सिचुएसन भन्ने छ, त्यो चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेर्नु होला गएर है। अनि दाइले चट्ट लाएर फुर्टी किन्नु भइहाल्यो, अब खानु पऱ्यो नि त, के गर्नु।
रोटी खाने बस्ने, केही पनि नखाने भन्यो।
गाउँको पनि काम भइरहेको छ गाइज है। अब मासतिर तास खेलेर होला नि, भिडियो बनाउँ भने लड्दै भने अर्को आपत पर्छ है, के गर्नु। गाउँ यस्तो यस्तै छ, हरियाली अलिअलि खडेरी पनि लागेको छ।
हरियाली अब सुरुवात हुँदैछ, बर्खा लाग्दैछ।
अनि हाम्रो दाइ चाहिँ काठमाडौँबाट आउनु भएको। अनि
काठमाडौँ बस्दा बस्दा बोर भयो क्या।
गाह्रो छ नि त गाइज, के गर्नु। काठमाडौँ बस्नेलाई गाउँको रहर, गाउँमा बस्नेलाई काठमाडौँको रहर, बहुत गाह्रो छ।
गाउँमा त धेरै आनन्द यार बस्नलाई।
गाउँमा नि के आनन्द, मान्छेभन्दा धेरै कुकुर छन् अनि भन्थ्यो। म त जे जे भने नि हालिदिने गाइज, मलाई बोल्नै आएन।
एकछिन बसियो होइन,
एकछिन त्यहाँ चौतारामा बसियो, अनि तास तास खेलिरहेको थिएँ, दुई खाल बसिरहेको थिएँ, हेरियो। अनि फेरि उकालो लाग्यो।
दिदी
हाम्रो यो चाहिँ हाम्रो गाउँ हो है। फेरि
बाह्र ल।
के गर्नु लाग्नु भयो आमै?
बाह्र बाह्र।
बार्न पर्छ खेती गर्नलाई है, बाख्रा साख्रा छिर्छ।
अनि
हाम्रो पल्लोहरूको आमा,
अनि
हाम्रो पल्लो घरको आमा गाइज। कि फ्रुटी पनि छ है, अघि पनि देखाएको थिएँ, अहिले पनि देखाएँ। आँ चाहिँ नलाइदिनु होला, के गर्ने यस्तो हो। खाजा बनाउनु भयो ए। अनि आजको कन्टेन्ट भने चाहिँ के हो भनेदेखि केही पनि होइन, जस्ट अब सन्जोग सुनार हो, बोल्न मन लागेको कुरो फरार बोलिदिन्छ होइन। अब दाइ चाहिँ उहाँ छुट्नु भएछ, बोल्दै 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 आएको, के गर्नु, यस्तै हो, गाह्रो छ। अलिअलि भिडियो पनि कट हुन्छ होला होइन, टेन्सन नलिनु होला, किन भन्दा कट त गर्नु पऱ्यो। छाडा पनि बोल्छु नि त म कोही कोही बेला, फेरि सभ्य छु भन्न त हुँदैन। हाम्रो घर हो, फिनिसिङ गर्नु सकिएन गाइज। अब के गर्ने, युट्युबबाट पैसा आउँदैन, टिकटकबाट पैसा आउँदैन, अब कमाउनै जानु पऱ्यो। खाडी जाँदैछु गाइज, के गर्नु, खाडी गइसकेपछि कमाइएला नि त। अनि नि अलि फिनिसिङ गरौँला चट्ट लाएर। अब एउटी भित्राउनु पर्ने त हो, छैनन् कोही, अब सन्यासै बस्नु पर्ला जस्तो अवस्था आइसक्यो भनेर भन्थ्यो रे है। म त सर्लक्कै भएँ, सेतो मान्छे देखेँ भन्थ्यो सजन धिताल, अहिले बजारतिर गएछन्। के गर्नु गाइज, अब यस्तै हो। यो डाँडा पाखा हेर्न सक्नुहुन्छ होइन, यतापट्टि नै छ, यतापट्टि ए एकदम हाम्रो गाउँ एकदम रमाइलो छ, घुम्न आउन पनि सक्नुहुन्छ।
हाम्रो गाउँ त रमाइलो छ नि है।
त्यहाँ सिङ्गल ट्री भन्ने ठाउँ छ, लोकेसनमा चाहिँ ठुल्सला बोट हो है, सिङ्गल ट्री। अनि हामी जाँदैछौँ, ठुल्सला बोट भन्ने ठाउँ हो एकदम।
हामी जाँदैछौँ।
यो भने चाहिँ शान्त छ क्या, त्यहाँ बुद्धको मन्दिर पनि छ।
मन्दिर राखेका छन् होइन। कस्तो भने Buddha was born in Nepal, English आउला नआउला बुझिदिनु होला राम्रोसँग, त्यस्तै हो। त्यहाँ बुद्धको छ, शान्ति ठाउँ हो क्या। त्यहाँ भनेर चाहिँ कोही काहीँ केही त्यो डिस्टर्ब होला भन्ने चाहिँ चान्स नै छैन है। अब गाउँको मान्छेले मानेदेखि त अलिअलि अब बजेट त्यही नखाने हिसाब गरेदेखि त होइन, त्यहाँ एउटा गुम्बा एउटा स्तूपा बनाउन पायो भने त झन् राम्रो हुन्छ है।
एकदम दामी हुन्छ।
त्यहाँनिर अब हुन्छ नि शान्तिको ठाउँ भइसकेपछि शान्त ठाउँ छ, बुद्धकै चाहिँ मूर्ति अथवा एउटा स्तूपा राखिदियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। म अहिले देखाउने नै छु तपाईँहरूलाई है। के गर्नु, उकालो हिँड्नुपर्छ अब, त्यस्तै त्यही हो, गाउँ उकाली ओह्राली गर्दै हिँड्नुपर्ने हो, गाउँ भनेको त्यही हो।
गाउँमा उकाली ओह्राली यस्तै हो, उकाली ओह्राली गर्नुको मजै छुट्टै।
गाइस हामी यो उकालो कटेर चाहिँ यो यस्तो उकालो कटेर हामी माथि आइपुग्यौँ। अब दाइ र म हो, अनि हाम्रो आलमडाँडा भिलेज चाहिँ यो गाइस है। अब अरू त के भन्नु, यस्तै हो होइन दाइ।
काम गरेर मान्छेले
ओहो गाइस, नेपालको राष्ट्रिय फल के हो भनेर थाहा छ कि छैन तपाईँहरूलाई? आज म देखाउँछु तपाईँहरूलाई चाहिँ नेपालको राष्ट्रिय, हाम्रो देशको राष्ट्रिय फल भनेको चाहिँ यो हो। यसलाई भन्छ ऐँसेलु, गोल्डन बेरी पनि भनिन्छ है इङ्ग्लिसमा चाहिँ, खासै इङ्ग्लिस आउँदैन। यो एकदम मिठो हुन्छ, आकाशको फल आँखा तरी मर भन्यो नि यसलाई नै भन्छ है।
काँडै काँडा हुन्छ, ठिक नै छ।
ठिक छ, एकदम मिठो छ,
तर यो खाने बेला बेल्टी भएर यो सुकेछ सबै।
खानुपर्छ। हजुर यो टाइम भइसक्यो नि त, जेठ लागिसक्यो, त्यही भएर यस्तो डाँडा पाखामा मात्र पाउँछ, काठमाडौँको त्यो न्यु रोडको सडकमा पाइँदैन होइन दाइ, डाँडा पाखा नै खोज्नुपर्छ। त्यही भएर थाहा नहोला, यदि खानु भने चाहिँ यो चाहिँ वैशाख जेठ, वैशाख जेठ चैत त्यस्तो टाइममा फल्ने हो यो चाहिँ।
चैत वैशाख
पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब अहिले त जेरी अनि तपाईँको जेरी मिठाईहरू होइन, स्याउ सुन्तलाहरू त अब पहिल्यैदेखि हुन्थ्यो होला, तर पनि त्यस्तो खासै पाइँदैन थियो नि त।
पहिला पाइन्थ्यो हामी त यही खान्थ्यौँ,
अनि सानो सानो बेलामा सानो सानो बुढा हुँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भने एउटा पातको चाहिँ दुनो जस्तो बनाएर त्यो भरि ऐँसेलु टिपेर आमालाई लगेर खानिदिने चलन थियो हाम्रो।
आलुमा हामीले त्यही गर्थ्यौँ बच्चा बेला।
सानो बेलामा त्यस्तो थियो होइन चलन। अब अहिले त मिठाई छ भने ऊ भने त्यही त हो नि। अहिले चाहिँ देखावटी संसार छ क्या होइन, यो
पहिला औँसीले ल्याएर खुवाउनुको मजै छुट्टै थियो। कहाँ हामी त उता दुधे पानी बनसम्म पुग्थ्यौँ औँसीले लिनलाई,
एकदम क्या धेरै उ छ। अब हाम्रो नेपालको चाहिँ सभ्यता जोगाउनु पर्छ सबैजना मिलेर।
सिमले पानी उता क्या
ऊ त्यहाँनिर हुचिल बस्यो, ओ my God, हेर्नुहोस् चिल
गिद्ध
गिद्ध, गिद्धको आरा भन्छन् नि, त्यसकै आरा हो मान्छे पनि है। अब त्यो मान्छे जलाउँदाखेरि लास्टमा यत्रो पिण्डो बस्छ, के के भन्छन् त्यो बस्छ, त्यो चाहिँ गिद्धले खान्छ प्रायः कि माछाले खान्छ होइन, गिद्ध। ल गाइस फाइनल्ली हामी चाहिँ
मानसी ठुलो सल्लाहको बोट।
ठुलो सल्लाहबाट आइसकेका छौँ। यो चाहिँ हाम्रो लगभग लगभग धेरै 3-4 पुस्ता अगाडिदेखिको बोट होला होइन
अँ धेरै
यो। अनि हामीले यो सेतो पोल देख्नु भएको छ, झन्डा हालेको थियौँ। फाइनल्ली चैतको 17 गते चाहिँ भाँचिदियो होइन। अब त्यस्तै हो, भाँचिदिन्छ के गर्नु। अनि यहाँ बुद्धको मूर्ति छ है। यहाँ चाहिँ हाम्रो यो रामकृष्ण हो कि रामशरण, सरी रामशरण खतिवडाले आफ्नो निजी सम्पत्तिबाट हाल्नु भएको हो। उहाँलाई एकदम सम्मान छ होइन, किन भन्दाखेरि सरकारले गर्न नसकेका काम मान्छे व्यक्तिले गरेर राखेका छन्, यतिकोलाई त राम्रै भन्नु पऱ्यो नि होइन। अनि यो झन्डा भाँचिहाल्यो गाइस, अब के गर्ने अब, न वडा कार्यालयले वास्ता गर्छ न नगरपालिकाले वास्ता गर्छ। अब हामी युवाहरू मिलेर हालेका थियौँ, ठिकै छ। अब ठुल्ठुला बोट हेर्ने, अरू नभए नि झन्डै हेर्नुपर्छ भन्ने पनि छैन। ठुल्ठुला बोट हेऱ्यो बस्यो, के छ र जिन्दगी, मेरो मरिलानु होइन। अब ठिक छ गाइस। अनि यो ठाउँबाट चाहिँ यो ठाउँको मेन पोइन्ट भने चाहिँ एउटा विशेषता भनौँ न, अब त्यति साह्रो इङ्ग्लिस चाहिँ आउँदैन, तपाईँहरूलाई थाहा छँदैछ होला। अब यो
सुटिङ नि सानो न
ठाउँको चाहिँ मेन पोइन्ट भने चाहिँ यो सारा पुरै नुवाकोट, आधी सरो नुवाकोट देखिन्छ। किन अहिले त तुवालो लागेको छ होइन, अब तुवालो नलागेको बेलामा खिच्नु पाइँदैन त के गर्नु। अब यो सारा पुरै नुवाकोट देखिन्छ क्या, लगभग लगभग डाँडा काँडाहरू सबै देखिन्छ। अनि यहाँ मन्दिर पनि हेर्न सक्नुहुन्छ यहाँ। यो मन्दिर त थाहा छैन दाइ मलाई के को हो भनेर अहिलेसम्म, जस मन्दिर छ भन्ने कुरो हो। घुम्न आउन सक्नुहुन्छ। विदुर नगरपालिका वडा नम्बर 3 खड्को भन्ज्याङमा अवस्थित हो यो चाहिँ होइन। जोई डाँडा र आलम डाँडा भनौँ न, अब डाँडा त जोई डाँडासँगै जोडिया छ। अब अस्ति नै चाहिँ विवाद परेको थियो, ठिकै छ, विवाद भने भइरहन्छ, किन भन्दा गाउँको हो, हाम्रै गाउँ हो, सबैजना मिल्नुपर्छ भन्ने कन्सेप्टले हिँड्नुपर्छ होइन। अब जोई डाँडा आलम डाँडा भन्ने नि एउटै गाउँ त हो नि एक हिसाबले, अनि छिमेकी गाउँ हो।
छिमेकी हो नि, सँगै एउटै हो।
अब जोई डाँडाले पर्दा आलम डाँडै, आलम डाँडाले पर्दा जोई डाँडै हो। सो त्यही भएर जोई डाँडा छ भने जोई डाँडा नै छ है, के छ र, हाम्रै गाउँ हो, हामी आफ्नै गाउँ हो, विदुर्ती नै हो, मिल्नुपर्छ सबैजना। अब हेर्नुहोस् यहाँबाट चाहिँ यो देवीघाट बजार हो होइन। अनि अब यतातिर बटार छ, तुवालो लागेको छ, केही छैन। अब हामी चाहिँ चिलसँग बसेका छौँ। यहाँ चाहिँ मान्छे आउँछन्, गर्लफ्रेन्ड, यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउँछन्, सरी कपाल पनि आउँछन् होइन।
क्या दामी होला है।
सबैजना आएर चट्ट चिल गर्ने, एउटा फ्यामिलीसँग पनि आउने ठाउँ हो। अब यो बुद्धको मूर्ति देखिहाल्नु भएको छ, त्यहाँनिर मन्दिर छ सानो, झन्डा छैन। त्यही हो गाइज, अब घुम्न आउनुहुन्छ भने आउनु होला। अहिले झन् बाटो पनि राम्रो छ, अब बर्खामा पनि बाटो गाडी आउने बाइकहरू आउने सम्भव बनाउँदैछन्। अब त्यही बाटोको विषयमा पनि हाम्रो अब अलिअलि लफडा परेको थियो, बाटो राम्रो बनाऊ भनेर। अब पच्दैन, के गर्नु, कति कुरा गरिरहनु, त्यही मात्र ठिक छ भइगयो। अब यहाँ हाम्रो बत्ती हाल्ने पनि प्लान छ, अब त्यही हो। अनि झन्डा अब उठ्छ उठ्दैन थाहा छैन, हामी चाहिँ उठ्नुपर्छ बिहान बिहान चाँडै। त्यही हो गाइज। ल ल गाइज है, अब चाहिँ ठुल्ठुलाबाट बसियो गाइज। अब के गर्नु, गाउँ फेरि देखाउँछु, कति देखा होला यसले गाउँ भन्छन्, आफू जन्मिया ठाउँ हो, अरूलाई पनि देखाइरहनु मन लाग्छ, म जन्मिया ठाउँ हो भनेर के गर्नु है।
गाउँ हेर्दैछौँ, हेर्दै जाँदैछौँ,
आइयो अब घुमेर आइयो, जाँदाखेरि माथिबाट गइयो, आउँदा तलबाट गइयो आइयो होइन। हाम्रो बारीनिर खर्का बारीनिर आइपुगेका छौँ। अब दाइ र म चट्ट लाएर धेरै लगभग दुई घन्टा जति बस्यो है, 2 घन्टा जति बस्यो।
गफ गरेर बस्यो होइन। धेरै बेर पो गफ गर्छ हामी दाजुभाइ। गफ पनि फेरि दाजुभाइ भेट्छ, मिठा मिठा आउँछ फेरि
मिठा मिठा गफ गऱ्यो। अब देश राजनीतिदेखिबाट लिएर सबै, किन भन्दाखेरि हामी युवाहरू नै अगाडि बढ्नुपर्छ क्या अब चाहिँ। अनि त्यही हो, अब बारीमा नि आइसकेका छौँ, घरतिर गएर अलिअलि अब के के छ यसो खाजा खा जस्तो पनि गर्नु पऱ्यो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब भिडियो अझ आउँछ, आइरहन्छ भिडियो, के छ कति हाले होला भन्नेसम्म बनाउन पनि सकिन्छ। अब त्यही हो गाइज, अब सबैजनालाई धेरै धेरै धन्यवाद जतिजनाले हेर्नु भएको छ, नहेरे जतिले पनि हेर्नु होला, सब्सक्राइब गर्नु होला सबैजनाले, हेरेर त्यत्तिकै नछोड्नु होला। कोही नयाँ मान्छे पनि जोडिनुहुन्छ। यस्तै राम्रा राम्रा भिडियोहरूको लागि है, राम्रा नराम्रा, अब राम्रो राम्रो चाहिँ म आफैले भन्ने होइन, राम्रो नराम्रो तपाईँहरूले छुट्याउने हो। एउटा मैले भने अस्ति पनि भने, एउटा नराम्रो अब एउटा अलिकति झुर लाग्दो भिडियो देखेर चाहिँ सधैँ त्यस्तै हुन्छ भन्ने हुँदैन, एउटा न एउटा त आइहाल्छ। त्यही भन्छन् नि, अँध्यारो रातपछि उज्यालो दिन अवश्य आउनेछ। सो त्यही भएर सपोर्ट गर्नु होला। सपोर्ट भन्ने most important of my life. तपाईँहरूको सपोर्ट बिना त म केही पनि होइन। सो सपोर्ट गर्नु होला। अनि भन्दै म अब भिडियो बन्द गर्छु। अनि हाम्रो दाइको पनि अब भ्लग बिस्तारै आउँदैछ। म अब उहाँको च्यानलको नाम के हुन्छ, राजकुमार सुनार नै हुन पनि सक्छ होइन।
पछि।
हो, अब पछि आउँछ, म अनि त्यसपछि उ गर्छु, दाइले पनि सपोर्ट गर्नुपर्छ है। ल गाइज, अब चाहिँ बाई बाई, गुड नाइट है सबैजनालाई।